अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूसँग संगति गर्नको निम्ति तपाईहरूसँग जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनद्वारा जोडिनको निम्ति उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नु पर्छ। आमेन। हिब्रू 11:6 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 4 अध्यायको 34 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मेरो भोजन। लेखिएको छ धर्मशास्त्रमा, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्काले कटनी गर्छ भन्ने वचन त्यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाए जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। आमेन। जब म एउटा औषधि कम्पनीमा कार्यरत थिएँ, मैले मेरो एकजना साथीलाई सोधे, तपाईको यो काममा निरन्तर गर्नको निम्ति तपाईलाई कुन कुराले उत्प्रेरणा गर्दछ अथवा उत्साह दिँदछ? अनि एकदमै थकान सहित उनले मलाई जवाफ दिए, म यो पापी पेटको निम्ति काम गर्नलाई बाध्य छु। आज मेरो त्यो मित्र जस्तै हामी बाँच्नको लागि अथवा भोजनको लागि मात्र हामी परिश्रम गर्छौं कतिजना, अनि हामी जिउने गर्छौं। तर येशूले भन्नुभयो, मलाई पठाउनेको इच्छा पूरा गर्नु नै मेरो भोजन हो। यसको अर्थ यो होइन कि येशूलाई शारीरिक भोजनको आवश्यकता थिएन, तर यसको अर्थ यो हो कि उहाँको जीवनको उद्देश्य आफ्नो शरीरको खानपानको प्रबन्ध गर्नु होइन, तर परमेश्वरको इच्छा पूरा गर्नु हो। उहाँको भोजन चाहिँ परमेश्वरले उहाँलाई सुम्पनु भएको कार्यलाई पूरा गर्नु हो। उहाँलाई असल प्रकारले थाहा थियो कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भनेर व्यवस्था 8:3 पद अनुसार। र जसरी भोजनले जीवित प्राणीलाई पोषण दिन्छ अनि उनीहरूलाई एउटा अस्तित्वमा रहनलाई सहायता गर्दछ, त्यसरी नै पिताको इच्छा पूरा गर्ने कार्यले येशूलाई पनि पोषण दिएको हुँदछ। तपाईको भोजन के हो? मेरो भोजन के हो? आज हाम्रो भोजन चाहिँ के रहेको छ? हामी आत्मिक पोषण परमेश्वरको इच्छा पूरा गर्नबाट आउँछ। हामी शारीरिक भोजनतिर बढी लागिरहेका छौँ कि आत्मिक भोजनतिर लागिरहेका छौँ? हामी के लिन्छौँ? बाइबल अध्ययन, प्रार्थना अनि सङ्गति लिन्छौँ, अथवा त्यसबाट मात्र होइन तर परमेश्वरको निम्ति हामी के दिन्छौँ त नि, त्यसबाट पनि हामी पोषित हुन्छौँ। हाम्रो भोजन पिताको कार्य पूरा गर्ने हुन सकेको होस्। आउनुहोस् हामी बाँच्नको निम्ति अथवा शारीरिक भोजनको निम्ति मात्र परिश्रम नगरौँ, तर उहाँको राज्य यस संसारमा आउन सकेको होस् अनि धेरैजनाले साँचो अनि जीवित परमेश्वरमा विश्वास गरेर त्यो अनन्तको जीवनलाई पाउन सकेको होस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मेरो भोजन तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पूरा गर्नको निम्ति भएको होस्। येशू प्रभुको नाममा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि कार्यक्रम सुनिरहनु भएको कति बुवा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, अनि तपाईँहरूले अहिलेसम्म नि परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, चिन्नु भएको छैन भने अब धेरै समय छैन, नपर्खनुहोस्। यही नै समय आइसकेको छ एउटा असल निर्णय लिनुपर्ने। परमेश्वरको राज्य नजिक छ, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन तपाईँले आफ्नो जीवनमा स्वीकार गरेर उहाँलाई ग्रहण गरेर तपाईँले आफ्नो अनन्तताको निम्ति आफ्नो जीवनलाई सुरक्षित राख्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई तपाईँ मेरो चट्टान, किल्ला मेरो शरण स्थान, यिना तपाईँ। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु।